हेलो, नमस्ते। आज हामी तपाईको वासिङ मेसिन कसरी सफा गर्न सकिन्छ भनेर हामीले हजुरहरूसँग सेयर गर्दैछौँ। हाम्रो यो फ्रन्ट लोडवाला वासिङ मेसिन छ। यो तपाईको प्रत्येक 2 महिनामा एकचोटि हामीले सफा गर्दछौँ, सफा गर्नु पर्दछ हामी सबैले। हुन्छ, जाउँ हामीहरू कसरी सफा गर्न सकिन्छ भनेर यो वासिङ मेसिन। पहिला हामी यो डिटर्जेन्ट राख्ने डब्बा हुन्छ, यो क्लिन बक्स हुन्छ, यो तपाईको इजिली यो हामीले निकाल्न सकिनेछ। यो मजाले निकालेर हामीले यसलाई मजाले सफा गर्ने, एकदम धोएर सफा गर्न सकिन्छ। अब तल यो कर्नरमा एउटा डोर हुन्छ, यो खोल्दाखेरि तपाईँको एउटा सानो पाइप देखिन्छ। यो पाइपमा यो खोल्न सकिन्छ। खोल्दाखेरि भित्र फोहोरो पानी हुन्छ। यो फोहोरो पानी हामीले वेस्ट वाटर, यो फोहोरो पानी एकदम हुन्छ यसमा। अनि तपाईँको निकालिसकेपछि पुरै निक्लिसकेपछि यो लक गर्न सक्नुहुन्छ। फेरि तपाईँको यो वासर फिल्टर हुन्छ, वासर फिल्टरमा एकचोटि खोलेर यसलाई पनि राम्रोसँग ब्रुसले यसरी सफा गर्न सक्नुहुन्छ। यसरी मजाले सफा। अब लास्टमा हामीले यो हाम्रो यो जुन डोरनिर फोहोरो हुन्छ, यो हामीले टुथब्रसले मजाले सफा गर्न सकिन्छ। अब हामीले त्यसपछि यो वासिङ मेसिन सफा गर्ने पाउडर हो। यो तपाईँको पछाडि पनि यसको जानकारी दिएछ, यसैलाई जानकारीलाई फलो गरेर हजुरले युज गर्न सक्नुहुनेछ। अब हामीले पुरै प्याकेट खोलेर त्यहीँ पुरै हाल्छौँ हामीले। यो 100 ग्राम मात्र हुन्छ। अब मजाले वासिङ मेसिन हामीले टप फ्लोरमा राखेर चलाउन सकिन्छ। अब हाम्रो हेर्नुहोस्, अब हाम्रो ड्रम सफा भइसकेको छ। अब हामीले यो भइसकेपछि हामीले बाहिरको भाग पनि राम्रोसँग पुछ्छौँ। पुरै मजाले पुछ्ने, सुक्खा कपडाले पुछ्नुपर्छ है, सुक्खा कपडाले पुछ्नु होला। सुक्खा कपडाले मजाले पुछ्नुहोस्। तपाईँको यो सकभर वासिङ गरिसकेपछि आधी घन्टा जति यो खुल्लै राख्नुभयो भने एकदम राम्रो हुनेछ। यो भिडियो राम्रो लाग्यो भने सबैलाई सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई। धन्यवाद।